Hello, good morning everyone. म चाहिँ हाम्रो गाउँ भिजिट गर्दैछु आज। घुम्दै घुम्दै आधी बाटोसम्म आइसकेँ म। कस्तो रमाइलो लागिरहेछ क्या। यतातिर धान सान लगाएको छ होइन, यतातिर घरहरू घुमिरहेको थिएँ अनि मलाई कस्तो रमाइलो लाग्यो। अनि मैले पनि भिडियो क्याप्चर गरिहालौँ भनेर क्यामेरा निकालिहालेँ। कसरी हेर्नु न, पुरै राउन्ड हानेर बाटोहरू। यो हाम्रो गाउँ हो, म तपाईँहरूलाई देखाउँछु। म चाहिँ ऊ त्यताको घरमा जाँदैछु, त्यता अगाडिको घरमा साग लिन बोलाउनु भएको छ। यतातिर पनि बाटो प्लोटिङहरू गरेर घरहरू बनाएको छ। यता धानहरू काटिसक्नु भएको छ, आधीले आधी धानहरू काट्दैछ। म जान्छु त्यहाँनिर, मलाई साग लिन बोलाउनु भएको छ घरको। गाउँघरमा त्यही हो, खाने चिजहरू तरकारीहरू भयो भने बोलाउने दिने गर्ने चलन हुन्छ नि त। म तपाईँलाई देखाउँछु। मेरो ब्युटिफुल गाउँ। म पछाडि आएको छु। हाम्रो चाहिँ उतातिर घर छ, त्यो निलो घरको उतातिर। तर अब यो निलो घरको साइडमा छ हाम्रो घर चाहिँ। यो चाहिँ हाम्रो टोल भयो। यो चाहिँ पुरा बाउन्ड्री लगाएर बन्द गरिदिएको छ। खेतबाट आउँथ्यौँ पहिला। अनि म चाहिँ जाँदैछु यतातिर त्यो घरमा। कस्तो राम्रो देखेको छ बिहान बिहान सनसेट। भर्खर भर्खर बिहान भयो नि। यो हाम्रो टोलो सधैँ यताउता गर्ने बस्ने घुम्ने हो क्या यो ठाउँ हाम्रो। हुँदैछ नि हेर्छु है, के हुँदैछ यहाँ, के हुँदैछ यहाँ? कलर सलर सजाएर। नै आउनु, म यता माइजूकोमा जान्छु, भित्र जाने छैन। कुकुर पनि पाल्नु भएको रहेछ यहाँ त, भुक्छ हो मलाई त देखेर। माइजू माइजू, गेट बन्द छ। ए माइजू, ढोका बन्द हो, खुल्लै रहेछ।
बिहान बिहानै
नमस्ते।
मुखै धोएको छैन।
म पनि भर्खर मुख धोएर आएको। यहाँ माइजूको घर सर कलर गरेर कस्तो राम्रो लाइटिङ देखेको क्या, गोरो देखाउँछ त माइजू।
बिस्तारै मिलाउँदैछु क्या।
ए गएन मामा।
आज पेट पोलेर कस्तो
यहाँ चाहिँ म माइजू घर आएको। यहाँ चाहिँ रङसङ लाएर कस्तो राम्रो देखेको कि। म त अहिले आएँ, अस्तिबाट आउँछु भनेर थिएँ ठ्याक्क। अनि
मामाले डिजाइन गराउनु
कहाँ हो कलर? ओहो, सिँढीको कलर पनि यहाँ त यस्तो साइड साइडमा त।
लामा ल्याएको लानु।
मामाले पुरै घरमा बाबा, मामा त केही बिग्रेको चिज पनि आफै बनाइहाल्नुहुन्छ, बहुत मल्टी ट्यालेन्ट, गाडी पनि चलाउनुहुन्छ। यहाँ के गरेर राख्ने केटाकेटीहरूलाई? ओहो, यिनीहरू त यहाँ पुरा भैली सिकिरह नि त, भैलीको डान्स सिकिरहेको तिमीहरू। भैलीको नाच साँझ शिक्षण गरेर कहाँबाट खेल्न आएको भैली तिमीहरूले? कहाँबाट खेल्न आएको भैली? त्यही त यहीँ भनेको यहाँको टोलको केटाकेटीको भैली। त पनि खेल्दैस् भैली? ल बोल। यहाँ कस्तो राम्रो गराउनु भएको माइजूले चाहिँ। अनि यताबाट चाहिँ छत बाहिर भइहाल्यो, बाहिर खुल्ला खुल्ला भइगयो। यता चाहिँ अब के हान्छु तल मैले अहिले। अनि यो मजाको टोल भएको हाम्रो, यस्तो खुल्ला खुल्ला छ। अनि यो स्कुल हो, यो चाहिँ स्कुल हो हाम्रो घर अगाडिको स्कुल। यहाँबाट स्कुल नजिक छ, बोर्डिङ स्कुल चाहिँ। भैलीको यस्तो रमझम। आँखा तर्छस् नाच क्या, नाच्नु कस्तो ह्यान्डसम मान्ने छस्। हेर जस्मिन लाज मारेर उहाँ कुनामा लुकाइछ। साग यही हो, मैले लगाएको साग यही हो। साग गाउँबाट पठाइदिएको साग लिन आएको म। माइजूले साग लिन बोलाउनु भयो, म साग लिन आएँ। आजकल बाटो लामो भइगयो नि, दिवाल लगाइदिएर।
दिदी आइहाल्नु आफै।
पालन छतमा यस्तो खटिया लगाएर झुल भित्र चल्ला। कतिवटा छ नि यहाँ?
छवटा।
त्यो हो क्या हाम्रो टोल त। हामी यता बाख्रा चराउन आउँथ्यौँ, घाँस सास काट्न आउँथ्यौँ नि, माछा चोर्थ्यौँ। अब यो घर हेर्नु त, यो घर हालेर कति ठुलो घर, कसको घर हो यो?
भाँडा बसेको मेरो के अनिल बसेको दिदीको।
कहाँ? अँ त्यो कम्पनी भयो होइन, त्यो त दाना कम्पनी भइहाल्यो। अनि त्यसपछि यो स्कुल भइहाल्यो हाम्रो चाहिँ। अनि त्यो चाहिँ मेन हाइवे बाटो भयो। यता चाहिँ इन्डिया रूपैडिया जाने बाटो, यता नेपाल कोलपुर जता पनि घुम्यौँ बाटो सिधै एउटै बाटो छ हाम्रो चाहिँ हाइवे रोड। यहाँबाट चाहिँ यो गाडीहरू हिँड्ने बाटो हाइवे भइहाल्यो, यो जुन गाडी हिँडिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो टोल भइहाल्यो। कति राम्रो देखेको हाम्रो टोल त, खुल्ला खुल्ला आनन्दको छ। मैले साग चाहिँ ल्याइसकेँ। के हो यो गौतम फेन्सी सु सेन्टर, यो त कोलपुरको दाईको पो सजाउ जस्तो लाग्छ। अनि यहाँ हाम्रो टोल भयो, जाँदैछु अब म। धान सान सरसफाइ हुँदैछ, अब तिहार आउनु लाग्यो। सबले घरमा, सबको घरमा आगो सागो बालिरहेछन्, यो फोहोरहरू जलाइरहेछन्। के हुँदैछ त्यहाँ? के गर्नु हौ? देखिँदै देखिने रहन्छ यहाँबाट त, मान्छे देखिने रहन्छन्। सरसफाइ हुँदैछ यहाँ चाहिँ। हेलो, कस्तो लागिरहेछ सफा गर्दै? आफ्नै बारीका ऊ बबिता
माइत आकीलाई खुर्सानी खुवाउने हो के?
ल यहीँ टिपेका हौ। कस्तो राम्रो रातो खुर्सानी पाकेका। कहिले आयो तिमी? कहिले आयो?
आएको त 17-18 गतिर आएको क्या।
कस्तो राम्रो भ्लग बनाउँछु त मैले युट्युबमा।
देखिरहेको हुन्छ।
कति राम्रो देखेको क्या धान सानोहरू। मेरो प्यारी बहिनीहरू खुर्सानी देखाउन आएको नि यहाँ। नि तपाईँसँग हिजो एकैछिन भेटेको थियौँ, सन्चै हुनुहुन्छ?
छोरीलाई सन्चै नानी, धेरैको भेट भएको।
यो पारिजातको फुल राति फुल्छ नि, राति फुल्छ दिउँसो झर्छ। बास्ना पनि कस्तो आउँछ नि यसको फुल लगाइदिएर सजाइदिएर चौरी पनि खाप्छ देखिन्छ अगाडिबाट, त्यही भएर पछाडिबाट बनाउँछु। राम्री।
भैली खेल्ने होला त।
हाम्रो सानो गाउँ लाउन लागिसके, झिलिमिली लाउन लागेका छन्। कस्तो खबर खबर, लुगा धुइधुई हुँदैछ। यहाँ चाहिँ हाम्रो घर। लिपोत भइगयो तपाईँको। यो चाहिँ हाम्रो घर। टान यो खोर, यो घर।
फ्रिजमा। ए।
घिउ बोली रोटी हाल्ने तयारीमा सबैजना।
यसलाई 525।
यो चाहिँ हाम्रो गाउँ हो। गफसप चल्दैछ यहाँ चाहिँ खाना बनाउने तयारीमा। यो चाहिँ यहाँ झिलिमिली लगाइसकेँ, मजाले झिलिमिली। त्यही पनि फुल्दैछ। हजार किन्ने भइहाल्छ के अरे यो सिजनमा, यो टाइममा त हामीलाई। सुपारी भर्खर फुल्दैछ, यो कहिले फुल्ने हो तिहारसम्म पुगे त हुन्थ्यो। यो सुपारी फुल मजाले फुल्दैछ। यहाँबाट चाहिँ हाम्रो घर अगाडिको बाटो देखिन्छ। यो चाहिँ हाम्रो घर हो। हाम्रो खै कहाँ उसले हो त हरि चौधरी खानेपानी फेरि खाके खास बाबा आश्रम निर्माण नेपालगञ्ज 14 भाट सहयोग रसिद।
यो हेर्नुहोस्, खास होइन दास हो के, त्यसमा छाप्नमा अलि मिस्टेक छ।
के को लागि गरे भनिदिनु त हजुरले?
मन्दिर बन्दैछ के त्यही भएर निर्माणको लागि।
नेपालगञ्ज कहाँनिर? कहाँनिर?
ट्राफिक चौकदेखि भित्र भाटन पूर्व गाउँमा।
भाटनपुर गाउँमा। अनि गाउँमा बन्ने मन्दिरको सहयोग यति टाढा आउँछन्?
अब आएछ, हजुरको इच्छा लाग्छ भने दिनुहोस्, लाग्दैन भने नदिनुहोस्।
के आयो नानी?
पछाडि के चोक्दैछ
कसले? मैले? कहाँ? ए यो ऐनामा चप्काउने हो यो एउटा बिरामी। हेलो गाइज, म बिरामी छु भन्नु न।
ऊ बाबा आयो हेर बाबा।
त्यसले कसरी मुख लुकाउनुहुन्छ
ए दाउरा दाउरा आयो कि रोटी रोटी पाउनु दाउरा आयो कि नानी?
तपाईँ? हेलो गाइज, मैले रोटी पिठो मुछ्दैछु भन्नु न, भन्नु न। यसरी यहाँ हामी यस्तो बस्ने, यसरी गर्छौँ भनेर देखाइदिन्छु म। ए हिस्ट्री।
मेरो छोरी भन्ने त
13 हो के? ए 14 हो, 14 हो क्या?
मेरो छोरीको
त्यही भन्नुहुन्छ, म सुनेको थिएँ बाहिर हाँसो लाग्यो मलाई त।
फोन त 3 दिन नभएलाई भयो, नभएर भयो त फोन।
पैसा दिन पर्छ फेरि।
भाइरल बनाएर भएर पैसा देऊ मलाई भन्नुहुन्छ, पैसा माग्नुहुन्छ। पोतेर कस्तो राम्रो देखिएको छ क्या।
अस्ति नै उसले के भनेको, कान्छाले ल्याइदेऊ त्यही हो रातो भित्र।
यस्तै गरेर गफसफ गर्छौँ हामी चाहिँ। हेलो, मेरो बिहेमा यो भर्खर जन्मिएको थियो नि,
हेलो दिदीलाई हेलो दिदी। कति दिन भएको थियो यो? 26 गते पुस।
जन्मेको थियो, अहिले यत्रो भइगयो। पुसको 26 गते, मेरो माघ एक महिना अगाडि 9 गते मेरो माघ ब्लग।
के बनाउनु भएको छ तपाईँले? त्यो गराउनु
हाम्रा गाउँका बच्चा बच्ची यिनीहरू चाहिँ यो फोनको एक नम्बरको एक्सपर्ट छ।
बच्चाको त देखाउनु, तर मेरो नदेखाउनु।
यो मोबाइल कुन कलर हेरेर थाहा भइदिन्छ यसले।
भएको त काम छैन यार, भिडियो बनाएको अब हाल्न बेर पनि हुन्न।
यो चाहिँ ऊ त्यहाँ हाम्रो घर त्यता छ, त्यसपछि यो बाहुन घर भयो, हाम्रो घर पछाडिको भयो। यहाँ आन्टीहरू चाहिँ आफ्नो घर सरसफाइ गर्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो प्यारो गाउँ भयो।